हेलो एभ्रिवान, तपाईँ सबैजनालाई फेरि पनि धेरै धेरै welcome छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा चाहिँ हामीहरूले बीबीएस सेकेन्ड इयरको सब्जेक्ट म्याक्रो इकोनोमिक्सबाट च्याप्टर 5 मा 2078 इयरमा एउटा न्युमेरिकल क्वेसन सोधेको थियो इक्जाममा। त्यो फाइनल इक्जाममा सोधेको यो न्युमेरिकल क्वेसनलाई चाहिँ हामीले सल्युसन गरेर हेर्नेछौँ है। आजको यस भिडियोमा चाहिँ तपाईँहरूले यस्तो क्वेसनलाई इक्जाममा कसरी सल्भ गर्ने भनेर क्लियरली राम्रोसँग बुझ्नुहुनेछ। सो भिडियोलाई चाहिँ एन्डसम्म वाच गर्नुहोला र अब चाहिँ हामी भिडियोलाई स्टार्ट गर्छौँ है। सुरुमा चाहिँ क्वेसनले हामीहरूलाई यहाँनिर के भनेछ त, suppose in an economy the following data is given. एउटा इकोनोमीको डाटा चाहिँ हामीलाई यहाँनिर दिएको छ है। इकोनोमी अर्थतन्त्रको डाटा चाहिँ यहाँनिर यो सबै डाटाहरू चाहिँ दिएको छ। र नम्बर 1 मा हामीलाई के भन्छ त, find the equilibrium level of income. Equilibrium level of income निकाल्नु भन्छ। सो यस्तो अवस्थामा सुरुमा हामीले सबै दिएको गिभन डाटाहरूलाई चाहिँ यहाँनिर यसरी गिभन भनेर सबै कुराहरू चाहिँ सारिदिनु पर्यो है। र अब तल यहाँनिर number 1 for equilibrium level of income भनेर लेख्नु पर्यो। र इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्ने फर्मुला इक्वेसन चाहिँ त्यसको के हुन्छ त, y equal to C plus I plus G plus X minus M। अब यहाँनिर कतिजनाको चाहिँ के कन्फ्युजन होला, त्यो कन्फ्युजन चाहिँ के छ भने सी प्लस I मात्रै दिएको हुन्छ कति ठाउँमा, कति ठाउँमा C plus I plus G मात्रै राखेका हुन्छौँ र कति ठाउँमा चाहिँ यो पुरै इक्वेसन राखेका हुन्छौँ। त कुन ठाउँमा कुन फर्मुला युज गर्ने भन्ने कन्फ्युजन होला। सो त्यसको चाहिँ सिम्पल कुरा के छ भने तपाईँहरूलाई यो कुरा चाहिँ कुन ठाउँमा कुन फर्मुला युज गर्ने भन्ने कुरा चाहिँ क्वेसनमा डिपेन्ड गर्छ है। अब क्वेसनमा कसरी डिपेन्ड गर्छ भने यदि क्वेसनमा सी र आई मात्रै दिएछ भने y equal to C plus I मात्रै राख्ने, यदि सी आई र जी दिएको छ भने y equal to C plus I plus G राख्ने, र एक्स र एम पनि दिएको छ भने यसरी एक्स माइनस एम भनेर राख्नुपर्ने हुन्छ है। यो चाहिँ क्वेसनमा दिएको डाटा अनुसार नै डिपेन्ड हुन्छ। र यदि यसरी सी प्लस I दिएको छ भने त्यति बेला बुझ्ने कि त्यो टु सेक्टर इकोनोमी हो, त्यसमा हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर मात्रै हुन्छ। र त्यस्तै यदि सी आई र जी पनि दिएको छ भने त्यति बेला बुझ्ने कि त्यो थ्री सेक्टर इकोनोमी हो, त्यसमा गभर्नमेन्ट सेक्टर पनि हुन्छ। र त्यस्तै एक्स र एम एक्सपोर्ट र इम्पोर्ट पनि दिएछ भने त्यति बेला बुझ्ने त्यो फोर सेक्टर इकोनोमी हो, किनकि त्यति बेला त्यसमा फोरेन ट्रेडहरू पनि इन्भल्भ भया हुन्छ है। ल यसरी चाहिँ तपाईँहरूले फर्मुला राख्ने। र यसपछि अब हामीले सुरुमा यो सीलाई चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। पहिला सीलाई हामी छुट्टै क्यालकुलेसन गर्छौँ, अनि त्यसपछि सीलाई अरू अरू डाटाहरूसँग यो इक्वेसनमा राखेर हामीले इक्विलिब्रियम इन्कम निकाल्छौँ है। अब सीलाई पहिला किन सल्भ गर्ने त भन्दा यहाँनिर सीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ 200 plus B into Y minus T भनेर यो पहिलेदेखि इक्वेसनमा दिएछ। अब यो इक्वेसनलाई पहिला सल्भ गर्नु पर्यो। अब किनकि यति सबै कुराहरू एउटैमा एकैचोटि सल्भ गर्दाखेरि तपाईँहरूलाई पनि कन्फ्युजन लाग्ला र कतिखेर त यसमा क्यालकुलेसन गर्दा पनि मिस्टेक हुन सक्ने चान्सेस हुन्छ, एकदम धेरै हुन्छ। त्यही भएर पहिला सी मात्रै क्यालकुलेसन गर्ने अनि यो इक्वेसनमा राखेर फेरि सबैलाई एकैचोटि क्यालकुलेसन गरिदिने है। सो सुरुमा हामी यहाँनिर सी क्यालकुलेट गर्छौँ, हियर भनेर यसरी here C equal to 200 plus B into Y minus T र अर यहाँनिर or C equal to 200 plus P भनेको एमपिसी यहाँनिर कति दिएछ हामीलाई, बी भनेको 0.7 दिएछ, 0.7 राख्नु पर्यो, अनि इन्टु वाई माइनस अब टी भनेको कति दिएछ त हामीलाई यहाँनिर टी भनेको 500 प्लस टिवाई दिएछ। सो हो यहाँनिर यो 500 प्लस टिवाई भनेर यसरी यसलाई छुट्टै ब्राकेटमा राख्ने। अब छुट्टै ब्राकेटमा किन राख्ने त भन्दा यो वाइबाट हामीले टी घटाउने हो नि, हो यो वाइबाट टी भनेको त पुरै टी घट्ने हो नि त। टीको टोटल भ्यालु भनेको त 500 प्लस टिवाई यति हो, पुरै टी हो, यो पुरै घट्ने हो। यो 500 मात्रै घट्ने भए त हामीले यसरी छुट्टै राख्थ्यौँ, तर यो पुरै घट्ने हो नि त, सँगै पुरै घट्ने हो भने यति टोटल घट्ने हो भने हामीले यसरी ब्राकेटमा राख्नुपर्ने हुन्छ है, ब्राकेटमा राख्नुपर्ने हुन्छ। और अब C equal to 200 plus 0.7 into अब यहाँनिर y minus 500 छ, अब यो 500 जस्ताको तस्तै प्लस स्मल टीको भ्यालु पनि राखिदिने। हुन त यहाँ माथि एकैचोटि राखिँदा हुन्थ्यो, तर तपाईँहरूलाई बुझाउनको लागि अलि स्टेपहरू मैले धेरै गर्दैछु। इक्जाममा चाहिँ तपाईँहरूले एउटा एउटा स्टेप स्किप गरेर अलि छिटो चाहिँ गर्नु होला, किनकि टाइम त्यस्तै तपाईँहरूसँग कम हुन्छ, त्यही भएर तपाईँले यति धेरै स्टेप देखाउन नलाग्ने। अहिले चाहिँ मैले तपाईँहरूलाई बुझाउनलाई मात्रै हो। यहाँनिर अब स्मल टी भनेको 0.20 छ ट्याक्स रेट, यो चाहिँ 0.20 अथवा 0.2 मात्रै लेखे पनि हुन्छ, वाई भनेर यसरी राखिदिनु पर्यो है। ल अब अर यहाँनिर or C equal to 200 plus 0.7 into अब यहाँनिर एउटा कुरा के बुझ्ने भने इन्टु वाई। अब यहाँनिर एउटा कुरा के बुझ्ने भने यदि यसरी हामीलाई ब्राकेटभन्दा बाहिर माइनस दिएको छ भने भित्र सबैको साइन चेन्ज हुन्छ।
तर यदि प्लस दिएको छ भने ब्राकेट हट्दाखेरि सबै जस्ताको त्यस्तै हुन्छ। हामीले यहाँनिर अहिले क्यालकुलेसन गर्नुको लागि यो ब्राकेटलाई हटाउनु पर्ने हुन्छ, यो ब्राकेटलाई खोल्नु पर्ने हुन्छ। त्यही भएर ब्राकेट खोल्दाखेरि के हुने भयो त? यदि ब्राकेटभन्दा बाहिर माइनस छ भने भित्र सबैको साइन चेन्ज हुन्छ, तर यदि प्लस छ भने साइन चेन्ज हुँदैन, सब जस्ताको त्यस्तै यहाँ आउँछन् है। अहिले चाहिँ माइनस छ भन्दाखेरि सबैको साइन चेन्ज हुने भयो। यहाँ माइनस छ भन्दाखेरि यो 500 प्लसमा छ भने यसलाई पनि माइनस 500 लेख्नु पर्यो। अनि त्यस्तै यो प्लस 0.20 वाइ छ भने यो पनि कति हुने भयो त? यो पनि प्लस छ भने माइनस हुने भयो, त्यही भएर माइनस 0.2 वाइ भयो है। ल, 0.20 लेखे पनि हुन्छ, 0.2 लेखे पनि हुन्छ। Or C equal to 200 plus अब यहाँनिर 0.7 जस्ताको जस्तै इन्टु, अब यो हेर्नुहोस् है, यो वाइ भनेको 1 हो है, वाइ भनेको 1 हो र यो 1बाट यो 0.2 वाइलाई घटाउन मिल्छ, त्यसैले हामी यहाँनिर 0.8 वाइ, यहाँ पनि वाइ यहाँ पनि वाइ भने घटाउन मिल्छ है। माइनस 500 जस्ताको जस्तै लेख्यौँ। अर सी इक्वल टु अब यो 200 जस्ताको जस्तै भयो प्लस यो 0.7ले भित्र दुईटैलाई मल्टिप्लाई हुन्छ। यो 0.7ले 0.8 वाइलाई मल्टिप्लाई हुँदा कति भयो त? 0.56 वाइ हुने भयो। र त्यस्तै माइनस 0.7ले यो 500लाई मल्टिप्लाई हुँदा 350 हुने भयो। अर सी इक्वल टु अब यो 200बाट यो 350 घटाउँदा कति हुन्छ त? माइनस 150 हुन्छ अनि प्लस 0.56 वाइ भयो है। ल, अब हामीले यसरी नाउ भन्ने, नाउ भनेर अब यो माथिको इक्वेसनमा अहिले हामीले जुन सी निकाल्यो यसको भ्यालु राख्ने र अरू यो सबै डाटाहरू यहाँ क्वेसनबाट सारेर राखिदिनु पर्यो है। ल, यहाँनिर अब now y equal to C भनेको कति हो? Minus 150 plus 0.56 y अनि प्लस I भनेको यहाँनिर कति दिएछ हामीलाई? आई भनेको यहाँनिर माथि क्वेसनमा 100 दिएछ भने यहाँनिर 100 राख्नु पर्यो अनि प्लस जी भनेर कति दिएछ? जी भनेर 500 दिएछ, सो यहाँनिर 500 राख्नु पर्यो। अनि प्लस अब एक्स माइनस एम गर्ने, एक्स भनेर हामीले यहाँनिर एक्सपोर्ट 100 दिएछ, यहाँनिर 100 राख्नु पर्यो। 100 माइनस 100 माइनस अब सानो ब्राकेट हाल्ने र यो ब्राकेटभित्र हामीले अघि जस्तै जसरी अघि हामीले भनेको थियौँ यो पुरै भ्यालुसँग घट्ने हो नि त, एम को पुरै भ्यालुसँग घट्ने हो। एम चाहिँ हामीले यसरी इक्वेसनमा दिएछ भने यो टोटललाई राख्नको लागि टोटलबाटै घट्ने हो भने ब्राकेटमा राख्ने, 50 प्लस 0.1 वाइ गर्नु पर्यो। सो यहाँनिर 50 प्लस 0.1 वाइ गऱ्यौँ र ब्राकेट बन्द गऱ्यौँ अनि ठुलो ब्राकेटले क्लोज गरिदिने है। ल, अब अर यहाँनिर y equal to minus 150 plus 0.56 y plus यो दुइटालाई जोडिदिने, 100 र 500लाई जोडिदिने 600 हुन्छ। अनि प्लस अब यहाँनिर के हुन्छ भने यो ब्राकेट हटाउनु पर्यो हामीले है, यो ब्राकेटलाई हटाउनु पर्यो। अब यो ब्राकेटलाई हटाउँदाखेरि के हुन्छ त? यो ब्राकेटलाई हटाउँदाखेरि बाहिर माइनस छ भने भित्रको सबैको साइन चेन्ज हुन्छ, त्यसैले यहाँनिर भित्रको सबैको साइन चेन्ज भएर यो चाहिँ के हुने भयो त? यो चाहिँ 100 100 माइनस 50 अनि यसको यो 0.1 को पनि साइन चेन्ज भएर माइनस 0.1 वाइ हुने भयो। ल, अब यहाँनिर or y equal to minus 150 plus 0.56 y जस्ताको तस्तै अनि प्लस यो 600 प्लस अब यहाँनिर हेर्नुहोस् है, अब यो बाहिर प्लस छ भने हामीले ब्राकेट हटाउँदाखेरि भित्र केही पनि चेन्ज हुँदैन, सब जस्ताको तस्तै हामीले लेख्छौँ। यदि यहाँनिर माइनस हुन्थ्यो भने यो प्लसको ठाउँमा माइनस हुन्थ्यो भने हामी भित्र यो सबैको साइन चेन्ज गरिदिन्थ्यौँ, तर यहाँनिर अहिले प्लस छ त्यही भएर भित्र सब जस्ताको तस्तै लेख्छौँ है। त्यही भएर प्लस ब्राकेट हट्दाखेरि सब जे थियो त्यही यहाँ आउँछ, 50 माइनस 0.1 वाइ भयो। ल, अब हामीले के गर्ने त? अर अब यो सबै जहाँ जहाँ वाइ छ त्यो सबै वाइलाई यतापट्टि ल्याइदिने है, यो सबै वाइ वाइलाई यतापट्टि ल्याइदिने। यो सुरुमा यो 0.56लाई यता ल्याउँदा यो प्लस छ भने यता आउँदा के भयो? माइनस भयो, त्यही भएर 0.56 वाइ भनेर माइनसमा लेख्यौँ। अनि त्यस्तै यो 0.1लाई पनि यता ल्याउनु पर्यो, यो माइनसमा छ भने यता आउँदा के होला त? प्लसमा होला, प्लस 0.1 वाइ भनेर प्लसमा लेख्यौँ। अनि इक्वल टु अब यहाँनिर माइनस 150 माइनस 150 अनि प्लस प्लस 600 प्लस 100 र माइनस 50 यति चाहिँ यतापट्टि बच्यो है। अब यो सबैलाई क्यालकुलेसन गर्नु पर्यो, यता पनि क्यालकुलेसन गर्नु पर्यो। सो यहाँनिर अर यो वाइ भनेको 1 हो है, यो वाइ भनेको 1 हो, त्यही भएर यो 1बाट 0.56 घटाउनु पर्यो र 0.1लाई जोड्नु पर्यो भने यो चाहिँ 0.54 वाइ हुने भयो। इक्वल टु अब यो माइनस 150 प्लस 600 प्लस 100 माइनस 50 गऱ्यो भने यो चाहिँ टोटलले सबैलाई क्यालकुलेसन गर्नुहुन्छ भने यो चाहिँ कति हुने भयो त? यो चाहिँ हाम्रो 500 हुने भयो है, 500 हुने भयो। अब यहाँनिर or y equal to यो उता गएर डिभाइडमा जान्छ, त्यही भएर 500 डिभाइड बाई 0.54 भयो, 0.54 भयो, इक्वल टु यो चाहिँ कति हुने भयो त? 500 upon 500 divided by 0.54। अनि यो चाहिँ कति भयो त? 925.92 भयो। यो चाहिँ रुपिज 925.92 भयो है, 92। अनि यो चाहिँ बिलियनमा हुन्छ है। यहाँनिर नेसनल इन्कम चाहिँ बिलियनमा आउँछ। अब बिलियनमा आउँछ भनेर कसरी थाहा पाउने त भन्दा यहाँ तल अर्को क्वेसनमा हामीलाई गभर्मेन्ट एक्सपेन्डिचर र ट्याक्स रेटहरू इन्क्रिज भयो भनेर यहाँनिर 50 बिलियनबाटले 15 बिलियनले इन्क्रिज भयो भनेछ गभर्मेन्ट एक्सपेन्डिचर। त्यही भएर हामीले यसरी चाहिँ बुझ्यौँ कि यो चाहिँ इन्कम, इक्विलिब्रियम इन्कम जुन हामीलाई इन्कम छ, यो नेसनल इन्कम चाहिँ हाम्रो बिलियनमा हो भनेर बुझ्ने है। ल, अनि अब हामी बी नम्बरमा सल्युसन गर्न जानेछौँ। सो यहाँनिर हामीलाई नम्बर 2मा हामीलाई के भनेछ यहाँनिर? What will be the effect on equilibrium income when government expenditure increases by 50 billion and tax rate decreases by 5% भन्यो है। सो यहाँनिर अहिले हामीलाई के भनेछ त? यदि गभर्मेन्ट एक्सपेन्डिचरहरू बढेर 50 बिलियनले बढ्यो र ट्याक्स रेट चाहिँ 5%ले घट्यो भने नयाँ इक्विलिब्रियम इन्कममा के इफेक्ट पर्छ त भनेर हामीलाई यसले सोधेको छ है। सो हामीले पहिला इक्विलिब्रियम इन्कम निकाल्नेछौँ, अनि त्यो इक्विलिब्रियम इन्कम बढ्यो कि घट्यो भनेर हामीले त्यो कुरा चाहिँ यहाँनिर लेख्नेछौँ है। सो यहाँनिर सुरुमा चाहिँ एउटा कुरा चाहिँ यहाँनिर के बुझिराख्नुहोस् भने यदि यहाँनिर इन्क्रिजेस टु 50 बिलियन भन्यो, इन्क्रिजेस टु भन्थ्यो भने हामीले बुझ्थ्यौँ कि त्यो बढेर 50 भयो भनेर। र त्यस्तै ट्याक्स रेट पनि डिक्रिजेस टु 5% भन्यो भने हामी बुझ्थ्यौँ कि त्यो ट्याक्स रेट चाहिँ घटेर 5% भयो। तर यदि यहाँनिर इन्क्रिजेस बाई भनेको यतिले बढ्यो भन्न खोज्या हो है, यो कुरा पनि बुझ्नु होला। यो यसमा पनि कहिलेकाहीँ झुक्क्याउँछ। टु भनेको बढेर वा घटेर त्यति भयो भन्न खोज्या हो, तर बाई भन्यो भने यतिले बढ्यो वा यतिले घट्यो भनेर दिया हुन्छ है। सो यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्ने। सो यहाँनिर अब हामी के गर्छौँ त यसरी number 2, if we increase the government expenditure by 50 billion and tax rate by 5%, then new G, नयाँ जी, न्यू गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ कति हुन्छ त? 500 प्लस 50 गरेर 550 बिलियन हुने भयो। र त्यस्तै टी, ट्याक्स रेट चाहिँ 20%बाट 5% घटाउने भनेको 0.20बाट 0.05 घटाउने, अनि यो चाहिँ कति भयो त? 0.15 भनेको 15% चाहिँ भयो है। ल, अब यहाँनिर हामी अझै for equilibrium level of income निकाल्छौँ। अब इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्ने फर्मुला चाहिँ त्यही हुन्छ, y equal to C plus I plus G plus X minus M, यही युज गर्ने है। र यहाँनिर अब हियर भनेर सुरुमा हामीले अघि जस्तै यहाँनिर सीलाई सल्भ गर्छौँ है। पहिला हामी यो सीलाई पहिला सल्भ गर्छौँ। सी अघि कति थियो? 200 plus B into Y minus T थियो है, B into Y minus T थियो। और यहाँनिर C equal to 200 plus B भनेको हाम्रो अघि 0.7 थियो है। बी भनेको यो एमपिसी चाहिँ कति छ त? 0.7 हामीलाई यहाँनिर दिएको छ है। र त्यस्तै अब वाई भनेको जस्ताको तस्तै भयो, इन्टु वाई भनेको जस्ताको तस्तै, माइनस माइनस अब सानो ब्राकेटभित्र टी भनेको कति छ यहाँनिर? टी भनेको यहाँनिर 500 प्लस स्मल टिवाई छ। सो यहाँनिर 500 प्लस अब स्मल टी भनेको के हो? ट्याक्स हो। स्मल टी भनेको त ट्याक्स हो। ट्याक्स चाहिँ अहिले नयाँ ट्याक्स चाहिँ कति छ त? 0.15 छ। त्यही भएर यहाँनिर 0.15 वाई गर्नु पर्यो। ल, यसरी चाहिँ भयो। और अब यहाँनिर C equal to 200 plus 0.7 into अब यहाँनिर के हुन्छ भने यहाँनिर यो जुन बाहिरको माइनस छ यसले भित्रको साइन चेन्ज हुन्छ। सो यहाँनिर के भयो त? Y minus 500 minus 0.15 Y भयो। ल, अब यहाँनिर or C equal to 200 plus अब 0.7 इन्टु यो वाई छ, यो वाईबाट यो 0.15 वाई घट्ने भयो र यो चाहिँ वाई भनेको त 1 हो, त्यही भएर 1बाट 0.15 घटे, यो चाहिँ 0.85 वाई बच्यो अनि माइनस 500 जस्ताको तस्तै। Or C equal to 200 plus यो बाहिरको 0.7ले भित्र दुईटालाई मल्टिप्लाई हुन्छ, 0.7ले दुईटालाई मल्टिप्लाई हुने हो, त्यही भएर यहाँनिर यसले यसलाई मल्टिप्लाई गरेपछि कति हुन्छ त? यहाँनिर हेरौँ है, 0.7 इन्टु 0.85 गरे कति भयो त? 0.595 भयो है। सो यहाँनिर 0.595 y भयो। र त्यस्तै अब माइनस 500लाई 0.7ले मल्टिप्लाई गर्दा 350 हुने भयो। र यहाँनिर अर सी इक्वल टु अब यो 200बाट यो 350 घटाउँदा यो चाहिँ माइनस 150 भयो प्लस 0.595 y भयो है। ल, यो जस्ताको तस्तै आयो। अब यहाँनिर नाउ भन्ने, नाउ अब y equal to C भनेको कति हो? Minus 150 plus 0.595 y अनि प्लस I भनेको 100 हो, प्लस जी भनेको अहिले नयाँ गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ कति छ त यहाँनिर? 550 छ। सो यहाँनिर हामीले 550 राख्यौँ अनि प्लस अब यहाँनिर x minus m राख्नु पर्यो है। एक्स भनेको कति छ अहिले? एक्स भनेको 100 छ, 100 माइनस एम भनेको यहाँनिर हामीले एम भनेको यहाँनिर 50 प्लस 0.1 y छ, त्यही भएर यहाँनिर ब्राकेटभित्र 50 प्लस 0.1 y भयो है। ल, अनि or y equal to minus 150 plus 0.595 y, 595 y plus 100 plus 550 गरेपछि कति भयो त? यो चाहिँ 650 भयो। अथवा तपाईँहरूले यो जुन दिएछ नि यसलाई पनि यसमा एकैचोटि क्यालकुलेसन गरेर यता अगाडिपट्टि राखिदिँदा हुन्छ है। यो जुन 650 छ यसबाट 150 घटाएर यहाँनिर कति हुन्छ त्यो चाहिँ सिधै राख्दा पनि हुन्छ है, त्यसले फरक पर्दैन। र त्यस्तै अब प्लस प्लस अब के हुन्छ त यहाँनिर यो बाहिरको माइनसले भित्रको साइन चेन्ज हुन्छ, त्यही भएर यहाँनिर ब्राकेटभित्र 100 माइनस यो साइन चेन्ज भएर के भयो त 50, अनि यो माइनसको अगाडि यो प्लस छ है, 0.1 यो प्लसमा छ भने यसको साइन चेन्ज भएर यो पनि माइनसमा हुन्छ, त्यही भएर 0.1 y हुने भयो है। ल, अब और यहाँनिर y equal to minus 150 plus 0.595 y plus 650, अनि यो प्लस छ भने ब्राकेट हट्दाखेरि केही पनि चेन्ज हुँदैन, भित्र जे छ त्यही जस्ताको तस्तै हामीले सारिदिने। त्यही भएर प्लस 100 माइनस 50 अनि माइनस 0.1 y हुने भयो। र त्यस्तै अब और y, अब यतापट्टि जहाँ जहाँ y छ त्यो सबै y लाई यता ल्याइदिने। अब यहाँनिर 0.595 y छ भने यसलाई यता ल्याइदिने, प्लसमा छ भने माइनस हुन्छ, त्यही भएर 0.595 y हुने भयो। र त्यस्तै यो 0.1 माइनसमा छ भने यता आउँदा प्लस हुन्छ, त्यही भएर यहाँनिर प्लस 0.1 गर्नु पर्यो, 1 y भयो। Equal to minus 150 plus 650 plus 100 minus 50 बस्ने भयो है। ल, अब यहाँनिर और y कति बच्यो त है? ल, एकछिन यो क्यालकुलेसन गरौँ। Y भनेको त 1 हो, त्यही भएर 1 माइनस 0.595 अनि प्लस 0.1 गर्नु पर्यो, त्यही भएर 1 माइनस 0.595 अनि प्लस 0.1 गर्नु पर्यो, यो चाहिँ 0.505 भयो। सो यहाँनिर हामी 0.505 y लेख्छौँ इक्वल टु, अब यो सबैलाई क्यालकुलेसन गर्नु पर्यो, कति छ त यहाँनिर माइनस 150 प्लस 650 अनि प्लस 100 माइनस 50 गरे कति भयो त? यो चाहिँ 550 भयो। सो यहाँनिर हामीले 550 लेख्यौँ। त्यस्तै or y equal to 550 divided by 0.505 गर्नु पर्यो, अनि यो चाहिँ y equal to कति आयो त यहाँनिर 550 डिभाइडेड बाई 0.505 गरे कति आयो त? यो चाहिँ आयो 1089.10 आयो है। यो चाहिँ रुपिज 1089.10 आयो, अनि यो पनि बिलियनमै हुन्छ है। ल, यो पनि बिलियनमै हुन्छ। र अब हामीले तल यहाँनिर के लेख्ने त भन्दा if we increase the government expenditure by 50 billion and tax rate decrease by 5%, the equilibrium income will increased to कति बढ्यो त, कति भयो त बढेर रुपिज 1089.10 बिलियन भनेर है। यसरी बिलियन भनेर तपाईँहरूले लेख्नु पर्यो। ल, यहाँनिर अलिकति ठाउँ पुगेन, तर केही छैन, बुझिहाल्नुहुन्छ होला है तपाईँहरूले। यहाँनिर यसरी यदि हामीले गभर्मेन्ट एक्सपेन्डिचरलाई 50 बिलियनले र ट्याक्स रेटलाई 5%ले घटायो भने है, गभर्मेन्ट एक्सपेन्डिचरलाई 50 बिलियनले बढायौँ र ट्याक्स रेटलाई 5%ले घटायो भने the equilibrium income चाहिँ के हुन्छ त? Will increase हुन्छ। कति हुनेछ त? रुपिज 1089.10 billion हुनेछ भनेर यसरी चाहिँ तपाईँहरूले लेखिदिनु पर्ने हुन्छ है। सो तपाईँहरूले आजको यस भिडियोमा यो चाहिँ कसरी सल्भ गर्ने भन्ने बारेमा बुझ्नुभयो होला। र यसपछि चाहिँ हामी नेक्स्ट क्वेसन, यो वाला क्वेसन सल्भ गर्नेछौँ है। अर्को भिडियोमा हामी यो वाला क्वेसन सल्भ गर्नेछौँ। र यदि तपाईँहरूको केही पनि डाउट छ योसँग रिलेटेड, यो क्वेसनसँग रिलेटेड भने तपाईँहरूले एउटा कमेन्ट तल लिभ गर्नु होला। मैले सबैको कमेन्टको रिप्लाई चाहिँ गर्ने गर्छु। र केही पनि डाउट्सहरू छ भने सोध्न चाहिँ नबिर्सनु होला र हामीलाई चाहिँ सब्सक्राइब गरेर हाम्रो च्यानलमा चाहिँ जोडिनु होला है। ल, बाई एभ्री वान।